एक एक एउटा इट्टा हालेर हामी आज फेरि बनाउँदैछौँ।
जनताले विचार गर्नु पर्यो कस्ता मान्छेलाई भोट दिँदाखेरि ठिक हुन्छ भनेर जनताले मूल्याङ्कन गर्नु पर्यो। जसरी अहिले काठमाडौँ महानगरपालिका हामीले जसरी बालेनजीलाई सबभन्दा अगाडि बढायौँ, जसरी काठमाडौँबाट चाहिँ तपाईँको बालेनजीले जित हासिल गर्नुभयो, त्यस्ता मान्छेहरूलाई अगाडि ल्याउनु पर्यो। त्यहाँको जनताले पनि त बुझ्नु पर्यो। जनता जनार्दनभन्दा ठुलो कुराहरू केही पनि हुँदैन।
त्यो 4 गतेको चुनावमा चाहिँ उनीहरूलाई फालिदिनुपर्छ, फाल्नुपर्छ।
फाल्नुपर्छ। उनीहरूलाई फालेर कसलाई ल्याउने त अब यो देशमा?
उनीहरूलाई फालेर यस्ता बालेन जस्ता हजारौँ बालेनलाई चाहिँ ल्याउनुपर्छ।
ल्याउनुपर्छ। तपाईँले भोट हाल्नुभयो बालेनजीलाई?
हाल्यो।
हाल्नुभयो?
हाल्यो।
जीवनभरि हाल्नुहुन्छ?
हाल्छु।
होइन, कसम खाएर भन्नुहोस् न।
कसमै हो, हामी बालेन जस्तालाई नै भोट हाल्छौँ।
भोट हाल्नुहुन्छ मजाले। उहाँको कामहरू कस्तो छ?
एकदम राम्रो छ, सराहनीय छ, एकदम एकदम एकदम।
तर दसैँको मुखमा धेरै जनताहरू रुवाए भन्ने कुराहरू
आएको छ, त्यो रुवाएको छैन, त्यो त एउटा भ्रम मात्रै हो।
हजुर,
गल्तीलाई गल्ती भनिनु पर्यो, गल्ती गर्नेलाई चोट्नु पनि मिल्दैन सर।
मिल्दैन होइन त? त्यसो भने बालेन शाह जिन्दाबाद भनिदिनुहोस् ल।
बालेन शाह जिन्दाबाद।
त्यो पावर पोजिसनमा पुगिसकेपछि उहाँले इमोसनली सोच्न थाल्नुभयो भने विकास हुन्छ जस्तो मलाई लाग्दैन।
अलिक कठोर बन्नुपर्ने रहेछ होइन?
विकासको लागि हजुर, विकासको लागि विनाश जरुरी छ र बालेन्द्र शाहले जुन पाइला चाल्नु भएको छ यो पाइलालाई चाहिँ हामीले समर्थन गर्नुपर्छ भन्ने पक्षमै छु म।
जे गरिरहनु भएको छ ठिक गरिरहनु भएको छ।
ठिक छ, अहिलेसम्म ठिक छ। उहाँले गरिराख्नु भएको कुरा उहाँले आफूले आफूलाई एकदम राइट प्रुभ गर्नुभएको छ र काठमाडौँवासीको भनौँ न एउटा बालेन्द्र शाह भनेको चाहिँ नयाँ आशा बढ्नु भएको छ।
हाम्रो त हृदयदेखि हामी बाँचुन्जेल ती भोट दिएर ती जिताउने हो।
जिताउनुहुन्छ?
हो।
तपाईँ यहीँको भोटर हो?
हो।
तपाईँले झाँट्नु भएको त होइन नि?
हो।
भोट हाल्नुभयो अस्ति?
हाल्यौँ, हाम्रो त 9-10 जनाले।
10 जनाले एक छापे हाल्नुभयो? तर
हाम्रो त 10-11 जना छौँ सबै। हजुर, हामी तरकारी।
के व्यवसाय गर्नु?
तरकारी।
जुन बालेन शाहको चर्चा, उहाँको जुन काम होइन, तपाईँले कुन रूपमा हेरिरहनु भएको छ?
उहाँले चिजो रूपमा यो काम गरेको त एकदम राम्रो लागिरहेको छ मलाई।
हजुर।
अब राम्रो भन्दा पनि महाराम्रो छ यो काम चाहिँ अहिलेको लागि। किन भन्दाखेरि तपाईँको नचाहिने अचाहिँदो कामहरूलाई चाहिँ उहाँहरूले नै सल्टाइदिइरहनु भएको छ।
हजुर।
अब यो नेताले पहिलेदेखि नै गरेर जानुपर्ने कामहरू थियो, अब बिचमा उहाँहरूले नगरेको कारणले अहिले अब धेरै यो भ्रष्टाचार र अब फैलेको हुँदा अब यी संरचनाहरू रहने नै त्यो भ्रष्ट भएर नै रहिरहेका हुन्।
हजुर।
अब हामी जस्तो सिधा सादा मान्छेले गर्ने हो भने त यो काम त अब उहिले नै भइसक्ने कामहरू होइन।
हो यो यसरी जुन उहाँको काम अभियान जुन एउटा काठमाडौँ महानगरपालिकालाई चाहिँ केही स्वस्थ सुन्दर बनाऊ अथवा एउटा मापदण्डभित्र राखौँ भनेर चाल्नु भयो नि, तर के लाग्छ तपाईँलाई, कानुन मिच्नेहरू त धेरै रहेछन् त्यसो भए होइन? यसो
कानुन त आजसम्म तपाईँले मिचेरै आएको देखिरहेछ नि, सोझै देखिरहेछ, सिधा हिसाबमा हेर्दा देखिरहेछ।
हो,
अहिले जहाँ जति पनि भत्किने भइरहेछन्, जति पनि अहिले संरचनाहरू टुटिरहेछन्, त्यो त अवैध संरचनाहरू नै टुटिरह होलान्।
होइन, अब गल्ती भन्दा पनि सबैजनाले गरेका छन् अब भन्ने हिसाबले चाहिँ बनाइयो क्या ट्रस्ट, होइन? यति चाहिँ हुन्छ होला भन्ने भयो। तर अहिले अब आजभन्दा लगभग अब 20-50 वर्ष अगाडिदेखि चलिरहेको त हो नि यो सिस्टम है। मेरो भन्दा पनि हाम्रो रेस्टुरेन्ट साहु अर्कै हुनुहुन्छ, म चाहिँ घरधनीको तर्फबाट हो। अब नगरपालिकाले अब स्वीकृति दिन्छ भने बनाउनुहोस् भन्ने कुरो भयो। अब हामीलाई त जानकारी थिएन त्यो ट्रस्ट हाल्न पाइँदैन भन्ने, सबैले हालेका थिए।
तर महानगरले त भनेको छ नि 35 दिन पहिला सूचना दिन्छ, तपाईँलाई सम्बन्धित
सूचना
नक्सा पास
मान्छेलाई दिन्छ भने
होइन, सूचना त थियो, तर यो घरभन्दा बाहिर चाहिँ अब यति सानो पस हाल्न समस्या नहोला भन्ने सोचियो क्या त्यतिखेर चाहिँ।
नभएकाहरू
यो सानो सानो कहाँ छ र सर, तपाईँले त ठुलै बनाउनु भएछ त।
होइन, हिजो अस्ति पनि यस्ता संरचनाहरू तपाईँको जस्तै स्टाइलका संरचनाहरू भत्किरहेका छन्। तपाईँलाई लागेन कि मेरोमा पनि आउला भनेर?
होइन, यो हामीलाई चाहिँ डाउट लागिरहेको थियो, तर यसमा चाहिँ यो बाहिरपट्टि चाहिँ घरभन्दा बाहिर भएको कारणले गर्दा चाहिँ डाउट लागेको हो, तर घरको चाहिँ निर्माण सम्पन्न त लिइसकेको हो होइन। त्यसले गर्दाखेरि यो भित्र कम्पाउन्डभित्रै भएकोले गर्दाखेरि मलाई चाहिँ लागेको थिएन कि यो भत्किन्छ भन्ने कुरो लागेको थिएन।
अब त भत्किने भयो, के गर्नुहुन्छ?
भत्किने भयो त अब के गर्ने, सबैको भत्किया छ, अब के गर्ने।
के भन्न चाहनुहुन्छ मेयर साहबले अब यसरी एकदम एग्रेसिभ भएर लागिराख्नु भएको छ?
होइन, यो कदम त उहाँको त राम्रो, उहाँको कदम त यो राम्रो नै हो।
जुन ठेक्कामा लिएर चाहिँ विभिन्न रोडमा होइन पार्किङ गर्ने व्यवस्था छ, त्यसको तपाईँ होइन
मूल्य घटाउनु पऱ्यो त्यो पार्किङको मूल्य धेरै भयो नि त।
चर्को शुल्क भयो,
चर्को शुल्क घन्टाको 25 भनेको धेरै भयो नि।
बालेन शाहलाई के भन्नुहुन्छ तपाईँ?
उहाँको ध्यान त्यही अनधिकृत पार्किङ तथा महानगरपालिकाले दिएको टेन्डर प्रक्रियाको शुल्कमा जाओस्।
उहाँको काम ठिक छ?
उहाँको काम ठिक छ, वर्षौँदेखि नभएको काम उहाँले गर्नुभयो, त्यही उहाँलाई धन्यवाद छ त्यसको लागि। हस्,
thank you.
छ।
हजुर, कस्तो लाग्छ उहाँको कामहरू? कस्तो लागिरहेछ?
सबै राम्रो लाग्छ, एकदम ठिक लाग्छ।
ठिक लागिरहेछ। यी यस्ता यी घुसियाहरू, यी भ्रष्ट, यी तपाईँका ठेकेदारहरूलाई तला छन् नि त आज, हेर्नुहोस्
छन्, त्यो त धेरै राम्रो काम गर्नुभयो
होइन त। तपाईँको उहाँले त गरिबलाई मात्र होइन, सबैलाई सम्मान, धनी बनाउँदा नेता बनाउँदा सबैलाई ठेगान लाग्छन्।
छ, यो त धेरै धन्यवाद।
के छ सर यो काठमाडौँ महानगरपालिकाको काम होइन कारवाहीहरू, विशेष गरी अहिले पछिल्लो समय मेयर बालेन शाहको चर्चा र उहाँको भिजनको कुरा आउँछ, तपाईँहरूले कुन रूपमा लिनुहुन्छ? तपाईँहरू यहाँ बासिन्दा के भन्नुहुन्छ?
उहाँ युवा राजनीतिज्ञ भन्नुपर्छ। अब राजनीतिज्ञ भन्नु पऱ्यो होइन। हिजो उहाँको फरक पेसा थियो, फरक उहाँको स्ट्याटस थियो भने अहिले अब प्लस राजनीतिज्ञमा थपियो मेयर हुनुहुन्छ।
हजुर।
र उहाँको अहिलेको प्रारम्भिक चरणको काम भनौँ यसलाई, जे काठमाडौँलाई सफा गर्ने, बाटो सफा गर्ने, सार्वजनिक ठाउँ सफा गर्ने जो अभियान चलाउनु भएको छ, त्यो राम्रो छ, सराहनीय काम हो।
हजुर,
त्यसैले गर्दाखेरि जनतामा जनता सचेत नभएसम्म कहिले पनि देश बन्दैन, कहिले पनि देश विकास हुँदैन, समृद्धि र विकासतिर अगाडि बढ्दैन। त्यसैले गर्दाखेरि जनता सुसूचित हुनु पर्यो। को मान्छेलाई सबैभन्दा अगाडि बढाउँदाखेरि राम्रो हुन्छ, आफ्नो क्षेत्रबाट को उठेको त्यो कुरा त थाहा पाउनु पर्यो नि त जनताले नि। जनताले थाहा नपाएर हिजोकै दिनमा मेरा बा काङ्ग्रेस थिए, मेरा आमा एमाले थिए भन्ने ड्याम कि ड्याम तपाईँका भित्र गएर भोट हाल्दाखेरि त आज यो अवस्था भयो। अब यो कुराबाट चाहिँ जनताले बुझ्नु पर्यो, जान्नु पर्यो, सोध्नु पर्यो, कस्ता मानिसलाई अगाडि जिताउँदाखेरि चाहिँ साँच्चीकै देश विकास हुन्छ, क्षेत्र विकास हुन्छ।
युवाहरू नयाँ भिजन भयो।
के जस्तो लाग्छ भने अभियसली अघि हजुरले भन्नुभएको पोइन्ट जुन थियो, गरिब दुखीको आँसु खोसियो, गरिब दुखीको खाने भाँडो खोसियो भनौँ न, त्यसरी लिइराख्नु भएको छ।
हजुर।
अब यो कुरालाई हामीले इमोसनली हेर्ने हो भने चाहिँ कुनै पनि नेता त्यो पावर पोजिसनमा पुगिसकेपछि उहाँले इमोसनली सोच्न थाल्नुभयो भने विकास हुन्छ जस्तो मलाई लाग्दैन।
म चाहिँ अलिक के भनेका छन् भने अहिले डेङ्गुको चाहिँ महामारी फैलियो होइन, डेङ्गुले गर्दा चाहिँ सयौँ मान्छेहरू हजारौँ मान्छेहरू सङ्क्रमित बनेका छन् भने केही व्यक्तिहरूले ज्यान पनि गुमाएका छन्।
हजुर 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 छ
यो बेलामा अलिकति डेङ्गुतिर ध्यान दिनुपर्ने अथवा स्वास्थ्य मन्त्रालय, केन्द्रीय सरकारले अथवा स्थानीय सरकारले, दुइटै सरकारले चाहिँ यतातिर पनि ध्यान दिएको भए हुन्थ्यो भनेर पनि गुनासो गरेका छन्।
हजुर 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 हजुर, हो हो हो।
तपाईँ पनि काठमाडौँमै हुनुहुन्छ।
यस्तो हो, उहाँहरूले यो विषय भनेको एकदमै सेन्सिटिभ विषय होइन। अब यस्तो महामारी भनौँ न, कोभिड, डेङ्गी जस्ता महामारीहरू फैलिनै रहन्छन् र यो कुरालाई रोकथाम गर्न, नियन्त्रण गर्नलाई उहाँले केन्द्रीय भनौँ सरकारले र प्रदेश सरकारले नै यो कुरामा चाहिँ चासो राख्नु भएको होला I guess. र उहाँहरूको साइडबाट केही न केही त भइ नै रहेको छ।
के भएको होला?
किनभने अभियसली हामीले त यहाँ बसेर एउटा टिका टिप्पणी गर्छौँ होइन, नभएको कुरा यो भएन भनेर औलाउँछौँ, तर एक्चुअलमा गर्ने त उहाँहरू हो होइन। र अहिलेको परिवेशमा मलाई हेर्दा लाग्दैन कि उहाँहरू हात बाँधेर बस्नु भएको छ र यो सिचुएसनलाई चाहिँ नजरअन्दाज गर्नु भएको छ जस्तो चाहिँ मलाई लाग्दैन।
केही गरिरहनु भएको छ पक्कै।
उहाँहरूको साइडबाट केही इनिसिएसन, केही पहल भइ नै रहेछ।
हजुर, केही भइरहेछ।
हजुर हजुर हजुर
हजुर, अहिले राजनीतिकै कुरा गर्नुपर्दाखेरि अहिले करिब करिब स्थानीय प्रमुखहरू 700-800को हाराहारीमा हुनुहुन्छ होइन, तर चर्चा चाहिँ दुईजनाको, कि हर्क साम्पाङ कि बालेन शाह।
हजुर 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 हजुर।
महानगरले गरेको कार्य चाहिँ ठिक हो एक होइन।
हजुर
अब अनधिकृत संरचना हटाउनुपर्छ।
हजुर।
पार्किङले चाहिँ डिस्टर्ब नगर्ने होइन, रोडमा पार्किङ छ नि त हाम्रो, महानगरपालिकाले उठाएको छ त्यो घन्टाको पैसा, रोड त अतिक्रमण गर्न पाएन नि पार्किङले, त्यसको नि उचित व्यवस्थापन गर्नु पऱ्यो महानगरपालिकाले।
हजुर। हजुर।
आफ्नो खुल्ला ठाउँहरूतिर पार्किङ दिनु पऱ्यो, बाटो चाहिँ अतिक्रमण गरेर नगरपालिकाले ठेक्का प्रक्रियाबाट पार्किङ पैसा उठाएर त्यो चाहिँ अलि हटाउनु पऱ्यो।
हजुर।